मिनिस्ट्री अफ रिकन्सिलिएसन आज तपाईँले मलाई दिएको छ। मिलापको सुसमाचार, मिलापको सेवकाईमा आज हामी त्यसमा हामी एकदमै जोडिएका मानिसहरू छौँ र परमेश्वरलाई म धन्यवाद।
10 र 11 मा यसरी लेखिएको छ, म परमप्रभुमा साह्रै आनन्दित हुनेछु, मेरो आत्माले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई मुक्तिको पोसाक पहिराउनु भएको छ अनि उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। दुलहाले फुलको माला पहिरे झैँ र दुलहीले आफैलाई गरगहनाले आभूषित गरे झैँ, जसरी भूमिले आफ्नो बाली उमार्छ, जसरी बगैँचाले त्यसमा रोपिएका थोकहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरकोले धार्मिकता र प्रशंसा सारा जातिहरूको सामने उब्जाउनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरको प्रतिज्ञा छ, हामी यो ठाउँमा उहाँको मुक्ति र धार्मिकता पहिरेर आएका छौँ अनि त्यो पहिरन नै हाम्रो लागि सफिसियन्ट छ। यसैले गर्दा काम गर्ने परमेश्वरको आत्माले आजको दिन हामीलाई यो ठाउँमा यो समय दिनुभएका लागि हामी धन्यवाद दिँदै आजको हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ।
तर एउटा एल्डर अभिषेक जनले भन्नुभयो यो कुरा कि साह्रै मजा लाग्यो मलाई। जहाँ दुःख छ, गरिब ठाउँ छ, त्यहाँ मिसनरी जानुपर्छ, धनी हुन्छ भनेर। अब कसरी कुन चाहिँ भण्डामा उहाँले भन्नुभयो त्यो म जान्दिनँ, तर हामी दुईजनाले चाहिँ दिनामित्र मैले अनुभव गरेको चाहिँ जहाँ जहाँ हामीलाई जब हामी मिसनरी भएर निक्ल्यौँ सेवाकाईमा, उहाँ पनि पढ्दै क्लास 10 दिएर आफ्नो गाउँ चाहिँ भुटान हो, उहाँ बस्दाखेरि आन्दोलन सुरु भयो, उहाँहरू आउनु पाएन, पढ्नु पाएन, फेरि क्लास 11 12 पढ्नु पाएन। अनि त्यसरी नै उहाँले बिजनेसहरू सुरु गर्नुभयो। बिजनेस सुरु गर्दै गर्दा दाजुसँग कजन ब्रदरसँग गरेर गर्दै गर्दाखेरि के भयो, त्यहाँबाट फेरि निकाल्ने है, निकाल्दाखेरि आमा आपाले फेरि उसलाई पनि लिएर आए, एउटै छोरी छोड्नु सकेन। लोङसल जस्तो जग्गामा राख्यो, उहाँको जग्गा ठाउँ चाहिँ त्यो ठाउँमा आपा आमा आपाले जमिन किनेर राख्नुभयो। जुन ठाउँ चाहिँ यति डरलाग्दो गरिबी ठाउँ रहेछ है बहिनी, यी तपाईँले सोध्नुभयो भने यति ठाउँ गरिबी ठाउँ, कस्तो गरिब ठाउँ भनेपछि न बत्ती न पानी न अन्न राम्रो हुन्छ, केही नहुने रुखो ठाउँमा, रुखो ठाउँमा त्यहाँ आएर टिचर काम पाएछ एउटा स्कुलमा, कमिटी स्कुलमा। अनि त्यो काम गर्दै उहाँ बस्नु हुँदै रहेछ। प्रभुको बोलावट भयो अनि हामी चाहिँ भेट भयौँ दार्जिलिङमा। कहिले पनि उहाँलाई मैले नदेखेको, अनि मैले सपनामा सपना दर्शन भनौँ त्यति बेला चाहिँ एकखेप देखेको थियो। मेरो आमाको मृत्यु हुनुभन्दा कति वर्ष अगाडि चाहिँ उहाँलाई मैले महिना अगाडि मैले सपनामा देखेको थियो। एकदम उहाँको जस्तै अनुहार, तर सानो, एकदमै सानो केटी, मोटो। अनि एउटा घिर्लिङमा जाँदै रोपेमा जाँदै रहेछ, आपा म ऊ जाँदै रहेछ, आपा अलिकति अगाडिको रोपेमा, म चाहिँ ऊ र म चाहिँ एकै ठाउँ एउटा रोपेमा जाँदै रहेछौँ, एउटा टालीमा हामी जाँदै थियौँ।
अनि गएर यस्तो आपाले जमिन किनेको रहेछ, त्यो जमिन चाहिँ यस्तो बनमारा घारी रहेछ। अन्त त्यो ठाउँमा गएर चाहिँ हामी गएर बस्यौँ, हेऱ्यौँ त्यो जग्गा, आपाले किनेको जमिन। मलाई त साह्रै मन परेन, अन्त किन यस्तो ठाउँ भनेर भन्यो। तर आपा कहाँ गयो, ऊ कहाँ गयो, म कहाँ गएँ, त्यसैले म बिम्झेँ, घरमा पछ्यामै रहेछ। के सपना होला भनेर मैले एकदमै सोचिबसेँ, के होला भनेर। जब मेरो आमाको देहान्त भयो, सिमेट्री त्यो ठाउँमा पो रहेछ आमाको लागि। त्यो ठाउँमा अरे यो जग्गा त मैले कहाँ देखेको, कहाँ देखेको, कहाँ उहिले देखेको, तर त्यही ठाउँमा खेली हुर्की बढेको, तर मलाई थाहा भएन त्यो ठाउँ। सपनामा प्रकार देख्दा त एक प्रकारको नमिठो, मतलब ढुङ्गेनी घारी, बनमारा काँडा घारी ठाउँ देख्यो होइन। त्यहाँ आमाको, मेरो आमाको डेडबडी त्यहाँ राख्नु पऱ्यो, उसमा त्यहाँ राख्नु पऱ्यो। अनि त्यति बेला देखेको उसलाई। त्यहाँदेखि कति पछाडि चाहिँ मैले दार्जिलिङ उहाँ र मेरो भेट भयो। तब उहाँको ठाउँमा चाहिँ हामी गयौँ, दुईजना ट्रेनिङसँगै गऱ्यौँ। त्यहाँदेखि 2 महिना चेन्नईबाट आएर पछाडि मेरो फिल्ड त्यहाँ दियो दया सरले, दयारत्न हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो त्यति बेला। त्यहाँ गयौँ। आमा हो, पानी पनि बोकेर खानुपर्ने, कति टाढो जग्गा जानुपर्ने, यस्तो टाढो जग्गा जानुपर्ने पानी लिनु। अन्त उसले त सजिलो बोक्थ्यो, बानी भएर बोकेर बोकेर आएर सायद 5-6 महिना कि वर्ष भएको थियो होला है त्यहाँ आएको, घरमा आएर बसेन, वर्ष कति भएको थियो बसेर उसको लागि नयाँ हो, तर बानी भयो पानी बोक्ने है, पानी बोक्ने ओक्नु हल्का फुल्कामै बढेको मान्छे। अनि हामी पनि त्यस्तो साह्रै पानी बोकेर चाहिँ खाएको थिएन। प्रभुको दयामा हामी त्यो ठाउँमा जानु पऱ्यो। प्रभुलाई म महिमा दिन्छु। दुःख भयो त्यो ठाउँमा, दुःख भयो। दुईजनाले चामल कसरी पत्थर झोडमा आयो भने 3 घन्टा उकालो ल्याउनु पर्ने चामल बोकेर, यताबाट कालेबुङबाट लग्यो भने पनि ओह्रालो 3 घन्टै जानुपर्ने, डढ डाँडा के डाँडा भन्छ, गुम्बा डाँडा, त्यहाँबाट ओह्रालो हिँडेर जानुपर्ने, साह्रो दुःख ठाउँ। तर पनि प्रभुलाई धन्य होस्, त्यो ठाउँमा गएर हामीले धेरै प्रार्थना गऱ्यौँ। आँसुको साथ दुईजना बसेर प्रार्थना गर्नु थाल्यो। त्यो ठाउँको लागि पानीको एक एक थोपा आए पनि कति हुने थियो। पानीको लागि प्रार्थना गऱ्यौँ, बत्तीको लागि प्रार्थना गऱ्यौँ, बाटोको लागि प्रार्थना गऱ्यौँ, त्यो ठाउँमा साकल ल्याउनुहोस् भनेर प्रार्थना गऱ्यौँ। हजुर प्रभुलाई स्तुति होस्। त्यो ठाउँमा गाडी घरमै उसो उसो घरमा गाडी टाइँ गाडी गाडी छुट्टै गयो भने गाडी भेटिहाल्छ। भारको कल कलमा घरै पछि कल राखिदिएको छ। अनि के भन्छ, बत्ती छ सब ठाउँ, घरमा टिभी छ सबैको घरमा। जब कि भात पनि थिएन त्यो ठाउँमा हामी जाँदा, खानु पनि साह्रो पर्थ्यो। चामल लिएर आयो हामीले, त्यो उसले कोही बेला पत्थर जबडा घोडामा बोकाएर लिएर आउँथ्यो, बेलुका त माग्ने मान्छे यत्तिकै हुन्थ्यो। हामी त्यो ठाउँमा बस्यौँ, सेवाकाई गऱ्यौँ। झट्टै नहुँदैन। म यहाँ मिसनरी भाइलाई पनि इन्करेज गर्छु। सकेबार 18देखि भन्छ, मलाई लाग्छ 2012मा चाहिँ यहाँ गस्पल गरेको होला, पहिलो गस्पल बिटी राई आउनु भएको थियो। यहाँ 2012को 8 तारिक डिसेम्बर गरेको हुनुपर्छ, मलाई जहाँसम्म थाहा छ। 8 तारिक डिसेम्बर, म त आइनँ, 8 तारिक डिसेम्बर गरेको हुनुपर्छ गस्पल। त्यहाँदेखि चाहिँ हामीले 14 तारिक डिसेम्बर गऱ्यौँ शिक्षामा, बिटी राईले नै बोलाएर गऱ्यौँ। यहाँ त्यो जुत्ने भएर हामीलाई थाहा भएको। तब अहिलेसम्म तपाईँलाई कति मिसनरी फेरि होला, सही तपाईँ अहिले प्रेजेन्ट मात्रै होला, पहिला चाहिँ अर्को थियो है मिसनरी।
दुईजना थियो।
जे पनि होस्, भाइलाई पनि इन्करेज गर्न चाहन्छु, तपाईँ म हामीहरू चाहिँ अभिषेक भएर आएको छ। चाहिँ हामी माथि पहाडै पर्वतै ओर्लेर आओस्, जे पनि होस्। पावलले भन्छ रोमी 8:37-38 पढिदिनुहोस् कसैले, त्यहाँ मिठो कुरा लेखेको छ। हामीलाई कुन कुराले हामी प्रभुको प्रेमदेखि टाढो छुट्याउन सक्छ? कुनै कुरादेखि छुट्याउन सक्दैन, कुनै कुरादेखि छुट्याउन सक्दैन। हामीलाई प्रभुको प्रेमदेखि अलग गर्न सक्दैन। यदि हामी प्रभुले चुन्नेका जाति, राजकीय पुजारीगिरी, पवित्र जाति, अन्धकारबाट आएर गजबको ज्योति देखाउने। तपाईँ नयाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँ गजबको ज्योति देखाउनुहोस्। तपाईँ विश्वासीहरू ज्योति देखाउनुहोस्, मिसनरी ज्योति देखाउनुहोस्। यो ठाउँमा बोल्नुहोस् त प्रभुमा कति अचम्म काम हुन्छ।
पढ्दिनँ।
पढिदिनुहोस्।
8:35देखि। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ने र? के सङ्कष्टले अथवा शारीरिक वेदनाले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? जस्तो लेखिएको पनि छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ।
आमेन।
होइन।
कुनै कुराले पनि हामी त्यो ठाउँमा बस्यौँ, बेसी पनि बस्नु सकेन हामीले, 6 महिना बस्यौँ नि। हामीलाई कालेबुङ झिकायो, फेरि दया रत्नले के गरे, अलिक बाठो भएर बेसी बोल्ने होला, दुईजना उस्तो यस्तो बेसी बोल्नेहरू खालका छौँ। हामीले के काममा लाग्यो, पैसा रुपियाँ उठाउने काममा पो लाग्यो। ल एनएमएसको लागि पैसा उठाउनु, अब पठाउनुपर्छ अफिसमा।
6 महिना मात्रै हामी बस्यौँ होला त्यहाँ। साह्रो गाह्रो लाग्ने, कति टाढो जानुपर्ने कि मेरो घरबाट चाहिँ 4 किलोमिटर बजार, बजारको कुन चाहिँ कुनामा जानुपर्ने पैसा उठाउनु। अर्को हप्ता आउनुहोस् न ल, योपालि पैसै छैन, 50 रुपियाँ दिन्छ कि 10 रुपियाँ दिन्छ। कति टाढो दुईजना हिँडेर आएको है, पैसा पनि हुँदैन थियो, हिँडेर आयो। कोही कोही बेला गाडीमा आउँथ्यो, बिहान बस पायो भने 2 रुपियाँ पाउँथ्यो, 2 रुपियाँमा आउँथ्यो, 2 रुपियाँ पैसा पनि कोही बेला हुँदैन थियो, आउँथ्यो। आयो अनि त्यो घरमा जाँदा वाक्कै लाग्यो दुईजना, कहाँ भागौँ प्रभु, कहाँ भागौँ। प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ। 6 महिना हामीले त्यहाँ फाउन्डेसन गरिदियौँ पैसा रुपियाँको। त्यहाँदेखि त्यहाँबाट हामीलाई वेस्ट पठायो, मङदाङ भन्ने ठाउँमा पठायो। दुईजना गयौँ, दया सरले भन्नुभयो सबै कुरो तपाईँहरूको लागि तयारी छ त्यहाँ, नसुर्ताउनु जानु। त्यो त मेरो कमजोरी पनि तपाईँलाई बताएको। त्यहाँ गयौँ हामी दुईजनालाई, एल्डर पत्रुसले पुर्याएको हामीलाई, उहाँ बरौमा हुनुहुन्थ्यो। हामीलाई त्यसको पारी पठायो। 20 किलो चामल किन्यो, के के तान्दन तुन्दनहरू किनेर दुईजना तिनजनाले बोकेर लग्यौँ ओह्रालो। ओह्रालो लग्यो, त्यहाँ उकालो त आँटै आएन, खुट्टै चल्दैन, उकालो त खुट्टै लाग्दैन। त्यहाँदेखि फेरि एकजना मान्छे भेट्यो, त्यो चामल चाहिँ बोकायौँ। अनि हाम्रो तान्तान तुन्दन चाहिँ आफै नै बोकेर, लुगाफाटा केही लगेन। राबोङमा गएर एउटा मग किन्यौँ। अनि मलाई फर्स्ट मिसनरी भएर हिँड्दा मामाले एउटा मलाई स्लिपिङ ब्याग दिएको थियो, उसले नेपालमा पनि स्लिपिङ ब्याग किनेको थियो होला, हामी ट्र्याकिङ जाँदा, हस्पिटल ट्र्याकिङ जाँदा त्यो बोक्यो। दुइटा, एक एउटा स्लिपिङ ब्याग र एक एउटा मग मात्रै छ, सबै त छ भन्छ, किन जानु किन लानु। बेलुका गयौँ, हेऱ्यौँ चुल्हा पनि हाम्रो रोङहरूको घर, लेप्चाहरूको घर अलिक मैलै थियो। म चुल्हा सफा गर्न थालेँ, ऊ कमरा सफा गर्न थाल्यौँ। अन्त बेलुका प्रार्थनाहरू गरेर चाहिँ पत्रुस एल्डर बाउ त फर्किहाल्थ्यो, एल्डर पनि थिएन, उहाँ मिसनरी हुनुहुन्थ्यो हामीसँगै, उहाँ फर्किहाल्नुभयो, हामी दुईजनालाई छोडिराख्यो। अन्त बेलुका भयो, रातभरि खानासाना खायौँ, सुत्यौँ। अब सुत्नलाई गयौँ, स्लिपिङ ब्याग त छ, हामीलाई सिरानी दिनुहोस् न भन्यो भनेर भने कि। अन्त उहाँको माइला छोरा थियो, सिरानी त भनेर ल्याएर दुईवटा बिम दियो, यत्रो बिम दुईवटा यत्रो बिम दुईवटा दियो। त्यहाँ हामीलाई त यो थिएन, मेरो त फेरि एकदम यो घिच्रो दुख्छ, होचो सिरानी लाउनुपर्छ, म्याट्रेस पनि होचो छैन हो। त्यस कारणले गर्दाखेरि म पिएनजीदेखि त्यो दुख्थ्यो त्यहाँ काम गर्दैदेखि नि। अन्त सक्दै सकिनँ सुत्नु त, यस्तै घक्रक्कै भयो, सुत्नै सकिनँ। त्यसै त्यो बटन सार्छु, निन्द्रै लाग्दैन, हात यसो गरेर सुत्छु हुँदैन, यसो गरेर सुत्छु हुँदैन। अनि रात त्यसै गयौँ। भोलिपल्ट भने दिनँ म घर जान्छु, अब बेडिङ ल्याउनै पर्ने रहेछ, यहाँ त केही त छैन बिचरा, बेडिङ त ल्याउनै पर्छ। अनि म भोलिपल्टै कि पर्सिपल्ट एक दिन बसेर यसो घुम्यौँ, प्रार्थनाहरू गऱ्यौँ, घुम्यौँ। अनि हामीले स्टुडेन्टहरू देख्यौँ त्यहाँ, माया लाग्दो स्टुडेन्टहरू। अनि म चाहिँ गएँ कालेबुङ गएर भनेन पनि दाया सरलाई, कहाँ भन्नु, कहाँ फोन गर्नु, हातमा फोन छैन, कहाँ गर्नु। हामी गयौँ, चुपचाप लागेर गएर ल्याइहाल्यो। गएर मेरो आफ्नो बेडिङ कसेर भोलिपल्ट आइहाल्यो। भोलिपल्ट आएर मल्लीमा यसो बेडिङ राखेर बसेर गाडी पर्खिरहन्छ, जोरथाङमा गाडी पर्खिरहँदै थिएँ कि बाँदर त माथिबाट आएर मेरो केसै तानिदियो, ब्याग यसो फेरि त्यो ब्याग पनि लगिदियो। त्यो बाँदरलाई खोज्नु कम्ता साह्रो परेन, घरको मान्छेलाई बोलाइकन खोज्नु लगायो, त्यो ब्याग फट्टै दिएछ। जे होस् म बेडिङ लिएर गएँ, हामी त्यहाँ बस्यौँ। अनि हामीले पहिलो काम गऱ्यौँ त्यहाँको नानीहरू पढाउने। क्लास 5 पढ्छ नानीहरू, तर माफ गर्नुहोस् है, सब गुरुआमाहरू हुन्छ यहाँ, माफ गर्नुहोस् है, नाम पनि लेख्नु जान्दैन थियो। स्कुल पढाउने हामीले कोसिस गऱ्यौँ तिनीहरूलाई। बिहान ऊ म किचन, म कुक, ऊ टिचर, ऊ चाहिँ गएर बिहान पढाउँथ्यो। त्यहाँ बोलाएर गोदाममा त्यहाँको अपुले बनाइदिनु भयो, गोदाममा एउटा बस्ने ठाउँ, ए पढाउने ठाउँमा एउटा घरमुनि बनाइदिनु भयो। सबै गाउँघरको नानीहरू भेला पारेर पढायौँ। सुरुवात हामीले के गऱ्यौँ, प्रार्थना गऱ्यौँ। नानीहरू त्यहाँ क्रिस्चियन मात्रै छैन, अन्य जाति नानीहरू पनि छ। प्रार्थना गऱ्यौँ, त्यहाँ नानी पढायो गयो। त्यहाँदेखि हामी तिनजना प्रचार गर्दा त्यो घरको आमा पनि गयो। एक दिन त डर डर पनि लाग्यो। एउटा बुङ्थीको घरमा गयो, आमाले डाइरेक्ट भन्यो, तेरो मायाले आएको म, तैँले प्रभुलाई चिन्नुपर्छ भन्छ। हामी दुईजना डुक है, हामीले त भिन्नै सिकेर आएको प्रचार है, आमा चाहिँ डाइरेक्ट भन्छ हो, तेरो मायाले आएको भन्नुहुन्छ हो। त्यहाँ प्रचार गर्दा त्यसरी प्रचार गर्दै गर्दै हामी बस्यौँ। त्यो ठाउँमा चर्च जानु पऱ्यो। दुईजना हामी घरको तिनजना हामी पाँचजना गयौँ चर्च। चर्च गयौँ, छाता त छ, बर्खा टाइम हो, छाता ओढेर गयौँ। भित्र पनि फेरि माइलाले भन्छ, लपनु भित्र छाता बोकेरै जानुपर्छ भन्छ। भित्र गयो तपाईँको इग्रा क्या त्यो बाँस खरेर बनाउँछ नि चिमको रहेछ चर्च, पानी चुहुँदो रहेछ। पानीको लागि हामी फेरि छाता ओढेरै सेवाकाई गर्नु। पुलपिटमा बसेर कसरी छाता ओढ्ने, बस्नु त ठिकै छ। म फर्केँ त्यहाँबाट, फेरि प्रार्थना गरेँ दुईजना प्रार्थना।
बस्दा पनि यस्तो थियो नि त्यो पटाइ क्या आरा काटेको छेउछेउको के भन्छ बाख्रा।
आरा काटेको बाकल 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 थियो। ओ छैन पनि त्यो रहेछ हो, चेयर पनि भुइँमा बस्ने चेयर पनि त्यो रहेछ, भुइँमा बस्नु अनि छाता ओढेरै बस्नुपर्ने। त्यहाँको मान्छे अल्छे हो कि न अहिले सम्झिन्छु, त्यति बेला त बुद्धि थिएन मेरो, भन्नु सकिनँ, बुद्धि नभएको हो कि है। टोइलेट पनि छैन, म त झन्डै मरेँ टोइलेट गर्दाखेरि अप्ठ्यारो भएर हो, जुगासँग डर लाग्ने मान्छे हो, टोइलेट ढुङ्गामाथि गर्नुपर्दा बडो अप्ठ्यारो क्या, मान्छेले भेट्ने डर, भेट्यो पनि अप्ठ्यारो है, यति साह्रो अप्ठ्यारो। तर म आएँ डेस्परेट भएर, म कहाँ जानु सम्झेर म गान्तोक जान्छु, मेरो सागा सन्तान नै गान्तोकमा छ, एटलिस्ट म भन्छु गएर भनेर सामार्टिनमा भने आएर सामार्टिन आमाले 2700 दियो। अनि मेरो अकुले पनि कति 2-3 हजार कति दियो, त्यो चाहिँ मेरो पकेट मनीको लागि भनेर। हाम्रोमा पैसा छ, पैसा दुईजनामै छ, पैसा लिएरै गएको, घरबाट गएको पैसा थियो हाम्रो, पैसा खाएको थिएन, घरमा बस्दा पैसा खानु परेको थिएन, घरको सामानले पुग्थ्यो। पैसा लिएर गएको, त्यो ठाउँमा अब जानुपर्छ भनेर, वेस्टमा जानुपर्छ भनेर दुःख हुन्छ होला भनेर पैसा त छ दुईजनाको, हामीलाई हाम्रो 600 रुपियाँ पाउँथ्यो महिनामा, दुईजना 600 1200 पनि छ हामीलाई पठाएको थियो, भेटी मात्रै हामीले छुट्याएका छौँ, चलाएको छैन, पैसा छ तर चामलै पाउँदैन। त्यहाँ पनि त्यस्तै दुःख, चामल 20 किलो लगेको बेलुकै नै है मान्छेले घेरिहाल्यो, कतिले दियो त्यो अनुले दियो, मैले हामीले दिएन, भरे ल्याइदिइहाल्यो भन्छ, यिनीहरूले लगेपछि ल्याउँदैन नि, साँच्चै नै छैन। तर त्यहाँ बस्दै गर्दा हामीले के गर्यौँ, म फर्केर रेस्पेक्ट भएर चर्च देखेर काले गान्तोक आएँ मङ्गलबार आएर भनभान पारेर 2700 लिएर हातमा लिएर म पैसा लिएर गएँ। के चाहिएको थियो भने त्यहाँ एउटा बाबुले जमिन पनि दिएको थियो, भण्डारीको पालीमा च्यादर दिएको छ उहाँलाई, त्यो पनि दिएको थियो, रुख पनि दिएको छ, आरा काट्नु छैन, रुख आरा काट्ने मान्छे छैन, खानेकुरा भए पो कसले गर्ने, हाँहु गरेर बरङको युथहरूलाई बोलाए, हाँहु गरेर भने त्यहाँको बिबी एउटा बाबु आउनुभयो दुईजना आरावाला उहाँ, हामी दुईजना फाउन्डेसन गर्नेहरू अरू थुप्रै थियो युथहरू, बरङका युथहरू बोक्ने दुईजना ढुङ्गा, अझै मैले आज फोटो ल्याउनु पर्थ्यो, त्यो सम्झिरहेको थिएँ, फोटो ल्याइनँ। दुईजना फुल्याएर बोरामा माटो बोकेर फाउन्डेसन सुरु गऱ्यौँ। त्यहाँ गएर हामीले मिस्त्री को भन्नुहोस् त, पास्टर हो डेमिन्छ, मिसिनीहरू फाउन्डेसन खन्ने, आरा काट्ने एल्डर अनि मिस्त्री जो मान्छे। हामीले के गर्नु सक्यौँ, त्यहाँ च्यादरको चर्च बनाउनु सक्यौँ। यो आशिष हो, त्यहाँ आशिष हो। त्यहाँदेखि हामीले कहाँ पुर्यायो, माङसिलामा गयौँ। माङसिलामा हेऱ्यो भने त्यस्तै अल्छे मान्छेहरू, केही गर्नु सक्दैन त्यहाँको मान्छेहरू, अल्छे क्या सरकारमा। ए मैले त्यहाँको कुरा भनेन, अझै भनिहाल्छु ल। त्यहाँको मान्छे पनि त्यस्तै। एउटा बाबुले मैले चाल्न उसलाई पैसा मागेछ, उसले पनि 50 रुपियाँ ठक्कै दिएछ, गाडी भाडा भनेर ठक्कै दिएछ। पैसा पाउँछ नि, घाम लाग्यो भने पैसा पाउँछ दिन्थ्यो सरकारले है, पानी पऱ्यो भने सरकारले पैसा, त्यति बेला चाहिँ घाम बेसी लाग्यो है, पानी परेर पैसा दिने, 500-500 दिने।
अलैँची के के बिग्रेर
अलैँची बिग्रेर, घाम लागेर अलैँची बिग्रेर। अनि त्यहाँबाट उनीहरू गयो पारिपट्टि, के भन्छ त्यो जग्गा नाम, टासिडिङ गयो, 50 रुपियाँ उसलाई मागेर लिएर गएछ, हाम्रो क्रिस्चियन है मण्डलीका गएछ। अनि गयो, अनि उहाँले गएर 500 रुपियाँ पाएपछि होटलमा बसेर मजाले खाना खायो, मासु खायो, आरक खायो, मजाले सुत्यो। बिहान उठेर भनेछ बिल कति भयो भनेर सोद्धाखेरि 450 भयो भनेछ। थैया म त खाने थिएन नि, 50 रुपियाँ तिर्नु पनि पर्छ, अब 50 रुपियाँ गाडी भाडा मात्रै बाँच्यो, म चिउरै खाएर बस्ने थिएँ नि भनिहाल्यो हो। यता छोराछोरी आगो बोकेर पानी तताएर आफूले चामल ल्याउँछ र खाउँ, पकाउँ पकाउँ खाउँ, तर आउँदैन। भोलिपल्ट मात्र आयो, सानो अनुहार पारेर हैरान हिँडेर लगातार भएर उसको 50 रुपियाँ गयो, अब छैन। किन त्यहाँको मान्छे गरिब भयो भन्नुहोस् त? अचम्मको कुरा, संसारसँग एउटै चालको, बाइबलमा भन्छ एउटै संसारसँग एउटै चालको भएर न हलोमा नजोती, किनभने अन्य जाति र जातिको परमेश्वरको जातिको के सम्बन्ध? रोमी दोस्रो कुरान, पहिलो कोरिन्थी 14 अध्यायको 6 अध्यायको 13-14 होला हौ। किनभने परमेश्वरले चाहिँ हामीलाई अलग हुनु, पढिदियो त कसैले, अलग हुनु, त्यो सबै कुरोबाट चाहिँ हामी अलग हुनुपर्छ, अलग हुनुपर्छ। अनि मात्र 14 हुनुपर्छ। दोस्रो पहिलो कोरिन्थी 6 अध्यायको 14 नि, 14 15 16, 13 14 15 16 17 भनेको छ। किनभने संसारसँग एउटै चाल। त्यहाँको क्रिस्चियन त के रहेछ, रक्सी पनि खानु हुँदो रहेछ, जाँड पनि खानु हुँदो रहेछ, सिगरेट पनि खानु हुँदो रहेछ। अचम्म लाग्यो।
पढ्दैछु है।
ल
विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजुत्यो, किनकि धर्म र अधर्मको के सङ्गम हुन्छ? कि अन्ध्यारोसँग उज्यालोको के सङ्गति? औ ख्रीष्टको शैतानसँग के सहमत? कि विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा?
मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध? किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। औ अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन। प्रभुले चाहिँ हामीहरूलाई पुच्छर होइन शिखरमा भन्छ। व्यवस्था 28:13 शिखरमा बनाउनु लागि, शिरमा बनाउनु हामीले चुनेको, हामी चुनेको जाति हो, हामी पवित्र जाति हो। हामी प्रभुमा आएपछि सबै कुरो छोड्नुपर्छ। हामीहरू बेसी बोल्ने कुरा, निन्दा कुरा गर्ने आत्मा, खाने पिउने सबै कुराबाट अलग भयो भने चाहिँ के भन्छ? तिमीहरू मेरो छोराछोरी, म तिमीहरूको पिता हुनेछु। अशुद्ध कुरो नछौ, त्योबाट तिमीहरू अलग हो। हामी सबै कुरामा अशुद्ध कुरोदेखि लिएर माङ्सिलामा जब हामी आयौँ, त्यहाँबाट चाहिँ हामी माङ्सिला गयौँ। माङ्सिलामा बिस्तारो 2 वर्ष पछाडि काम हुँदै गयो। बिस्तारो एकजना भाइ पक्लास भएर आएको थियो, सक्दै सकेन, सबै छोडे, रक्सी पनि छोडे, आँट पनि छोडे, सबै छोडे। तर बेडी खानु चाहिँ छोडिनँ। गुरुआमा के गर्नु, बेडी खानु चाहिँ सक्न छोडेन। अब बेडी खानु छोड्नुको लागि चाहिँ ऊ मेरोमा आएको थियो। मैले के गर्नु सक्छु? मैले भने प्रार्थना कुरा टेका, प्रभुलाई माग। तिमीले प्रभुलाई ग्रहण गरेको नि अस्ति गरेको, भित्र विश्वास छ, छ, प्रार्थना गर। मैले पनि प्रार्थना गरिदिएँ, उहाँले पनि प्रार्थना गर्यो। त्यो दिनदेखि उसलाई खाना नदिएर पक्ला जस्तो भए, एकदम पक्ला जस्तो। क्रिस्चियनहरू किन सप्रिँदैन? हे प्रभु प्रभु भन्ने सबै स्वर्गमा पस्दैन भन्छ। मत्ती 7:21, जसले मेरो आज्ञा पालन गर्छ त्योहरू मात्रै स्वर्ग जान्छ। प्रभु प्रभु भन्ने त स्वर्ग जाँदैन। पालन गर्नु पर्यो नि। अशुद्ध कुरो नछौ नचाखा भन्छ होइन। कलसी 2:21 नै भन्नुपर्छ है। त्यहाँ भन्छ अशुद्ध कुरो नछौ नचाखा, के भनेको छ? त्यस कुरोदेखि हामी अलग रहनुपर्छ। पढिदिनुहोस् कलसी 2:21 लेखिएको छ। प्रभुले चाहिँ हाम्रो त्यो कुरा छुनु हुँदैन, त्यस्तो कुराबाट अलग बस्नुपर्छ, चाख्नु हुँदैन। त्यो कुराबाट अलग थियौँ हामी, त्यो अन्धकारमा थियौँ, अब गजबको ज्योतिमा बोलाएको छ। हामी सर्वश्रेष्ठ देखाउनुपर्छ। अब मिसनरी भाइ बहिनीहरू, यहाँको आमा बाबुहरू, तपाईँहरू बलियो भएर बस्नुहोस् त, यो गाउँ डल्लैले तपाईँलाई चिन्छ। माङ्सिलामा यसरी नै काम गर्यो।
यहाँ 2:21 पढ्दैछु। न समात, न चाख, न छो, यी सबै कुराहरू प्रयोग गरेर नष्ट हुनेछन्। ती मानिसहरू 21 ती मानिसहरूका भएन।
21 मात्रै, बस त्यति त्यति 21 मात्रै। नसमात नचाखा नछौ, त्यो कुरोलाई नछौ पनि, नसमात पनि, त्यस कुरोलाई नचाखा पनि। हामी सब कुराबाट अलग रहौँ त प्रियहरू। यति साह्रो प्रभुले आशिष दिन्छ। त्यो माङ्सिलामा यति साह्रो बिचरा दिनभरि कतिजना आरन कुटेर खान्थ्यो, कतिजना खेताला गएर बस्तीको एउटा भाषा रहेछ ती सुकेको बढी बुद्धो गरेर खानु अरे। प्रभुमा आयो त्यस्तो परिवार, किन एउटा प्यारालाइसिस जाति कति गऱ्यो उनीहरूले सबै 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 गरे। म छोटो समय छैन र मैले छटछट धेरै कुरा भनि पनि सकेको छु। म यहाँको मण्डली र यहाँको मिसनरीहरू भन्दैछु। सबै कुरो गरिसकेर फर्काएको, अनि त्यहाँ चाहिँ त्यो प्यारालाइसिस जाति भयो। प्रार्थनाले जाति भयो। नचल्ने मुढा जस्तो बाहिर पानी परेको छ नि उठाइदेऊ न, को आउँदैछ उठाइदेऊ भने लड्यो। हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। 21 वर्षको छोरा, आमाले टटी पिसाब गर्नु पर्थ्यो, बहिनीहरूले गरिदिनु पर्थ्यो। 21 वर्ष जवान केटा लडिरहेछ, मुख मात्रै छ, केही चल्नु सक्दैन, यसो पनि हुँदैन, यसो पनि हुँदैन, यसो पनि हुँदैन। त्यस्तोलाई अस्ति चाहिँ दिनाले पनि बाँड्यो होला त्यो आशिष। म यहाँको लागि विशेष आशिष बाँड्दैछु। त्यो भाइ जाति भयो। प्रार्थना गऱ्यौँ, 3 महिना हस्पिटल हामीले पनि राख्यौँ, धेरै प्रार्थना गऱ्यौँ, तर भएन। जब घरको आमाले भित्रबाट प्रभुलाई ग्रहण गरेन तबसम्म उसको जीवनमा परिवर्तन भएन, परिवर्तन भएन। ग्रहण गरेपछि खुट्टाको बुढी औँला चल्यो, त्यहाँदेखि बिस्तारो हात चल्यो, अनि त्यो नानी के भयो, प्रेयर टावर लग्यो, प्रेयर टावरमा बोकेर लगेको, उठेर हिँडेर नि आयो। ताबुमा छ एउटा प्रेयर टावर, आम्ला पनि हुनु त्यति बेला। त्यहाँ प्रभुले आश्चर्य काम गर्नु, धेरै धेरै काम गर्नुभयो त्यस्तो। अनि त्यो भाइलाई पनि गर्यो र त्यो परिवार बिस्तारो बिस्तारो गाउँमा आयो। त्यही उसकै छिमेकी दाजु पर्ने चाहिँ सबै कुरो छोड्यो, केही भएन अरे, बेडी छोड्नु सकेन भने मेरोमा अखोर मलो भएर आयो। त्यो ठाउँ एकदम गरिबी ठाउँ। बिहानै जान्थेँ म, 4 बजी उठेर जान्थेँ प्रार्थना गर्नु त्यो घरमा। यो मछली निकै उकालो, योभन्दा बेसी उकालो जान्थेँ, आधी घन्टा लाग्थ्यो उकालो जानु। एउटा छाता, टर्च लाइट, एउटा लट्ठी, लट्ठी त बोक्नै पर्छ, के के आइलाग्छ लाग्छ हिँड्दाखेरि।
साँप आउला केही पनि आउला, एउटा लट्ठी बोकेर जान्थेँ। छाता उडिरहेछ, टर्च लाइट लट्ठी। बर्खामा चाहिँ पर्दैन छाता मात्रै, लट्ठी मात्रै बोक्थेँ, टर्च लाइट पर्दैन, छ्याङ्गै हुन्थ्यो 4 बजी। ठन्डा महिनामा चाहिँ टर्च लाइट बोकेर जान्थेँ। त्यो घरमा मैले सधैँ नै प्रभुको वचन बोल्थेँ। दुई घर थियो, छेउछेउ छेउमा, प्याराडाइज जाति भएको र उसको छिमेकी बोल्थेँ। पानी काट्यो उनीहरूलाई, गाउँघरमा हिँड्नु दिएन। तर कति महिना नभइकन एक हप्तामा होला त्यो घरमै माथिल्लो घरको जसले पानी काट्यो त्यसकै बुहारी लुकेर चामलहरू माग्न आएको थियो। हाम्रो प्रभु चाहिँ पुच्छर होइन शिखरमा बनाउने। मैले चाहिँ देखेको छु, यो आँखाले हामी दुईजनाले देखेको छौँ। लुङसेलमा यति आशिष भयो, त्यो ठाउँमा जब च्यादरमा पानी छाता ओढेर सेवाकाई बस्ने च्यादरको चर्च पाए। परिश्रम त गर्नुपर्छ, परिश्रम गरेन भने हुँदैन, परिश्रम एकदमै गर्नुपर्छ। प्रभुले अहिले महान काम गर्नुभयो। अहिले म जाँदा त्यो नानीहरूले मलाई स्पोन्सर गर्छ, मेरो मिसले स्पोन्सर, नयाँ आत्माहरूले, छोराछोरीले भन्नु, मेरो छोराछोरीले मलाई स्पोन्सर गर्छ, गाडी भाडा दिन्छ। उनीहरू मालिक भएको छन्, मालिक भएको छ, बिल्डिङको मालिक, गाडीको मालिक। काम नपाउने कति ट्राई गर्यो, काम पायो प्रभुलाई पाएपछि। अनि ड्राइभर भयो छोरा, गाडी किन्यो, अर्को गाडी कुदाए कुदाए 5-6 वर्ष त्यहाँदेखि गाडी लोनमा निकाल्नु सिकेपछि लोन निकालेर गाडी चलाउनु थाल्यो। अहिले आफैले नै सबै कुरो गर्नु थालेको छ। त्यो गाउँ धनी भएको छ। Praise the Lord. प्रभु महान हुनुहुन्छ। हामी चाहिँ जस्तो दुःखमा होस्, कष्टमा होस्, हामी चाहिँ बल गरेर काम गर्नुपर्छ। काम गर्नु छोड्नुहुन्न। हामी निराश हुनुहुँदैन, हताश हुनु आउँछ नि, निराश आउँछ, हताश आउँछ। हामी त्यही मान्छेलाई हामी भोकै बसेका थियौँ। 40 दिनको आफ्टर फास्टिङ हाम्रो आशा थियो, 3 महिना भएको थियो, हामीलाई सपोर्ट नआएको, यो पालि त आउँछै आउँछ। दुईजनाको एकदम दिदीबहिनीको सल्लाह, हाम्रो एक दुईजनाको परिवारलाई चाहिँ क्रिसमसमा त हामी हरेक साल गस्पल गर्थ्यौँ, तर इस्टर र गुड फ्राइडेको पनि हामी गरौँ है भन्ने दुईजनाको सल्लाह थियो। भर्खर 2 वर्ष पछाडि हामी त्यो घरमा चाहिँ त्यो काम गर्ने विचार थियो। भर्खर आउँदै थियो, घरहरू आएको थिएन, एउटा घर मात्रै भर्खर कहिले कहिले चर्च आउँदै छेउको छिमेकी शर्मा परिवार। तब के भयो, हाम्रो सपोर्ट आउनु छैन। 40 दिनको फास्टिङमै सक्यो। दुईजना इस्टर क्यारल पनि गायौँ, दुईजना मात्रै गीत गाउँदै सडकमा हिँड्यो हिँड्यो पुरा गयो। त्यहाँबाट फेरि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै आउँदा हाम्रो घरमा जो चर्च आउँदै थियो त्यो घरमा त पङ पङ धुवाँ पो आउँदैछ। यसो हेऱ्यो, गाई बिमार भएको थियो। अस्ति मैले भने है सेवामा, मैले अनलाइन सेवामा भने, यहाँको लागि म भन्दैछु। त्यो गाई बिमार भएको 3-4 दिन भएको थियो। हामी दुईजना गएर कति प्रार्थना गऱ्यौँ, सारा तताले आएर प्रार्थना गऱ्यो, तेल पानी हान्यौँ, प्रार्थना गऱ्यौँ। गाई जाति भएको थिएन, दुना गाई भर्खरै ब्याएको, दुधै दिनु छोडेको थियो। अन्त हामी दुईजना अब उनीहरूलाई त क्यारल भनेको के हो के हो बताउनु सकेन, एकदम हताश छ उनीहरू पनि। अन्त हामी दुईजना मात्रै गाउँदै गाउँदै गएर गाउँदै गाउँदै फर्क्यौँ। घरमा त धुवाँ पो छ एकदम डरलाग्दो। यसो हेऱ्यो हाम्रो घरबाट यसै बाटोमा यसो मुनि घर यसो हेऱ्यौँ, धुवाँ आइरहेको छ। यसो हेरेर अब उसको त्यो बाजे एउटा पुजारी थियो, बाहुनको पुरोहित थियो, बाबु चाहिँ छोराको घरमा साइला छोराहरू चाहिँ प्रभुमा भर्खर आउँदै थियो। बोलाएछ अब क्रिस्चियनको सकेन भनेर, क्रिस्चियनले सकेन भनेर त्यहाँ पूजा गर्न बाबुलाई बोलाएपछि भरेदेखि गाईले दुध दिन थाल्यो। हेर्नु नि शैतानको शक्ति, शैतानको पनि शक्ति हुन्छ, शैतानले पनि अन्य भाषा बोल्छ। मसँग त परेको छ शैतान त पुरा परेको अन्य भाषामा पुरा परेको छ। अन्त हामी दुईजना त आँखामा आँसु आयो, कहाँ गएर रुनु नि, रुनु ठाउँ पनि छैन, खोज्नु छैन। यतापट्टि हेऱ्यो घर मालिक, यतापट्टि गऱ्यो इन्डिया र पाकिस्तान भनेर एकजना भाइले भन्थ्यो, यतापट्टि हेऱ्यो अन्य जाति त्यो घरमा भर्खर विश्वास गर्दै चर्च कहिले कहिले जान्थ्यो, त्यस्तो अवस्था। यतापट्टि हेऱ्यो घर मालिक कठोर छ। दुईजना कहाँ गएर रुनु, कहाँ गएर बस्नु, सानो बिचमा कमरा, घरहरू दिँदैन थियो हामीलाई। त्यहाँको सुब्बाहरूले भोटियाहरूले हामीलाई घर दिएन, ताकि त्यहाँको मेरो स्टुडेन्ट थियो, घर दिएन हामीलाई। तर हामी त्यो एउटा मास्टर घरमा बस्यौँ, सानो घरमा कृष्णगञ्ज नदिएको बस्यौँ, रुने ठाउँै छैन। दुईजना अन्त रुँदै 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 दयालाई चिठी लेख्यौँ, तपाईँहरू त ह्याप्पी इस्टर ह्याप्पी एग खाँदै होला, ह्याप्पी केक खाँदै होला, इस्टर केक खाँदै होला, इस्टर एग खाँदै होला, तर हामी चाहिँ रुँदैछौँ। हामी चाहिँ यति दिन भयो आज हाम्रोमा खाना पनि छैन, हाम्रोमा पैसा पनि छैन, खाना पनि छैन, हामी चाहिँ एकदम अफसोसमा छौँ भनेर चिठी लेख्यौँ, पठायौँ चिठी। चिठी लेख्यो दुईजना, एउटा भन्ने एउटा रुँदै दुईजना लेख्यौँ। त्यहाँ चिठी लेखेर हामी चर्च गयौँ। त्यो माथि एउटा घर लिएको थियो, त्यहाँ चर्च हुँदै थियो, त्यहाँ गएर प्रशंसा गऱ्यो, प्रार्थना गऱ्यो, दुईजना फर्केर आयो। सिधै जाउँ अब पोस्ट मास्टरकोमा। त्यहाँदेखि 2 किलोमिटर अलिक उता जानु पर्यो पोस्ट मास्टरको तिनचिममा। त्यहाँ गएर हामी दियो भाइलाई, यो झट्टै पठाइदिनुहोस् न, हामीलाई यति अर्जेन्ट पऱ्यो भनेर। हुन्छ हुन्छ, भोलि बिहान म पठाइदिइहाल्छु। त्यो पोस्ट मास्टरले कसरी पठायो मलाई पनि याद छैन, हामीले पैसा पनि दिएन, याद छैन कसरी पठायो। त्यसको बुधबार त आएको छ, आइतबार चिठी लेखेको, बुधबार त हाम्रो घरमा बास्केटमा भोलि एकजना मिसनरी भाइले बोकेर ल्याएछ, मासुदेखि लिएर चामल टुमल पैसा पनि दिइपठाएछ भाइ। अन्त भन्दै थियो हामीले त्यो चिठी चाहिँ राख्छु गएको लागि, राख्यो राखेन थाहा छैन। तर जहाँ जान्छु मैले मात्रै यो कुरा भन्यो भने अप्ठ्यारो हुन्थ्यो। एल्डर बाउले यो कुरा भन्दा मलाई यति साह्रो लाग्यो, वचन चाहिँ म यही नै भन्छु, योपालि वचन चाहिँ यही नै रहेछ यो मण्डलीको लागि, यहाँको मिसनरी भाइको लागि। हामी चाहिँ यो अवस्थामा आएका मान्छेहरू हौँ, हामी चाहिँ दुःख गरेको मान्छे। त्यति मात्रै कहाँ हो र, गर्दै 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 काम गर्दै चर्च बनाउँदै माङ्सीलाम धनी भइदेखियो। त्यहाँदेखि आसाम निजे छोटा सिङताम, छोटा सिङतामबाट चर्च बनायौँ। आसाम निजेमा बनाउनु थाल्न आँट्दा हामी त्यहाँबाट आउनुभयो। 2 वर्ष बसेको थियौँ। गान्तोक जा गान्तोक जा भनेर प्रमोसन वर्करलाई गान्तोकमा गएर पैसा उठाऊ भनेर चाहिँ भनेको थियो। तिमी बुढी पनि भयो भनेर मलाई जेनरल सेक्रेटरी अब तिम्रो उमेर पनि यति भयो, बस्ती बस्ती साह्रै बेसी बस्यो, तर बजारमा बस्नु बेकार छ, आत्मै आउनु सक्दैन। मलाई एकजना सरले भन्दै थियो बिराईले, त्यहाँबाट एल्जेबरबाट पनि गडको स्पेलिङ निकाल्छ, सारा दिदी के गर्छ गान्तोकमा काम भन्नुहुन्थ्यो उहाँले। हो साँच्ची नै काम गर्नै साह्रो गान्तोकमा, बल्ल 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 आउँदै गरेको हुन्छ, चोइठाको चर्च लगिदिइहाल्छ। मान्छेलाई पनि आसाम त्यस्तै भएको, हामी दुईजनामा त्यस्तै भएको है, लगिदिइहाल्छ, कतै अलिकति यस्तो पनि चढ्नु हुँदैन, लगिहाल्छ। यस कारणले मिसनरी चाहिँ जहिले पनि हामी एकदमै प्रार्थनासहित फिल्डमा बस्नुपर्ने रहेछ। यहाँ लेखेको छ दोस्रो कोरिन्थी 2:1:4 पदमा लेखेको छ, त्यहाँनिर पढिदिनुहोस् त। 4 पदमा लेखेको छ, हामी सान्त्वना दिनेहरू मिसनरीहरू, जहाँ नमिलेको ठाउँ छ, जहाँ बिग्रेको छ, भत्केको ठाउँ छ, त्यहाँ चाहिँ हामीले गएर काम गर्नुपर्छ। यसै कारण हामीलाई के भनेको मिसनरीहरू, हामी चाहिँ काम गर्नै पर्छ प्रियहरू। काम गर्नु त्यो ठाउँमा गएर जब हामी घुँडा टेकेर काम गर्छौँ, तन मनले प्रभुलाई प्रशंसा गर्छौँ, प्रभुले दिनु नै हुन्छ।
कति पढ्नु?
4 पद, पहिलो दोस्रो कोरिन्थी 1 अध्यायको 4 पद, प्रभुको सान्त्वना दिनु।
परमेश्वर त्यही सान्त्वनाले कुनै पनि सङ्कष्टमा हुनेहरूलाई सान्त्वना दिन सकौँ भनेर हो। उहाँले हाम्रो सबै सङ्कष्टमा सान्त्वना दिनुभएको छ।
आमेन। प्रभुले हामीलाई सान्त्वना दिनुभएको छ। कस्तो सङ्कट छ, हामी खानु नपाएको होस्, भोकै हौँ हामी, भोकै भोकै हामी हिँडेको एक हप्ता त हामी कुद्यौँ, त्यसै नै भोकै यता कुद्यौँ उता कुद्यौँ, प्रचार गर्नु छोडेनौँ। हामी जान्थ्यौँ जङ्गल जङ्गल गएर प्रेयरहरू गर्थ्यौँ। त्यो ठाउँमा मजाले प्रेयर गर्न नपाएर, घरमा ठाउँ नभएर गएर प्रेयर गर्थ्यौँ जङ्गल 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 जङ्गल। झन्डै मैले उसलाई गुमाएको छु मैले जङ्गलमा प्रेयर गर्दाखेरि। मे महिनाको ठाउँमा फास्टिङको प्रेयरमा है, अनि घामको छाया के भन्छ, एउटा सबै डढेको जङ्गल, तर एउटा रुख चाहिँ पौला पलाएको, चिलाउने पौला अलिक पलाएको, त्यसको फेदमा बसेर प्रार्थना गर्थ्यो। पारी जङ्गलमा हेरेर एकछिन हात उठाएर प्रार्थना गर्दै थियो। साथी त भोकको जङ्गल सुति पठाएछ, गरम हो, झन्डै लडिगयो नि, लड्यो भने त तल केही भेट्ने थिएन, तल पुग्ने थियो। 85 डाँडा अझै नाम छ मलाई थाहा। त्यो ठाउँमा हामी यसरी नै प्रेयर गरेर हिँड्यौँ, यसरी नै प्रार्थना गऱ्यौँ, तर प्रभुले कुनै ठाउँमा पनि हामीलाई रित्तो पठाउनु भएन। प्रभुले हात भर्नै भयो, धेरै आत्मा दिनुभयो। जहाँ पनि टेक्यौँ प्रभुले आत्मा दिनुभयो, फलिफाप दिनुभयो। फलिफाप चाहिँ यही हो, हामीलाई आत्मै भयो। हामीलाई बिल्डिङ बनाउनु छैन, गाडी किन्नु छैन, तर बिहा गरेकोलाई चाहिँदो रहेछ, गाडी पनि चाहिँदो रहेछ। अहिले बिचरा बुढी हुँदै गएपछि मलाई पनि चाहिने थियो गाडी र घर भए त पोको बोक्नु थिएन जस्तो लाग्छ है। घर पनि छैन, चाहिएन, ठिक छ, म प्रभुको काम गर्छु। मेरो घर थुप्रो छ, माथि ठुलो छ मेरो घर, मलाई बस्नुको लागि आनन्दको शान्तिको घर छ। त्यो मात्रै कहाँ हो र प्रिय मण्डली, मिसनरी भाइ बहिनी। 18मा रिटायर भयो, 19मा क्यान्सर भयो। अब फेरि मिसिनबाट अलिअलि आउँदै त 10 12 8 9 हजारसम्म मैले खाएँ, त्यति आउँदै त्यो पनि बन्द भएपछि के पो भयो, क्यान्सर। जाँच कति ठुलो, तर सफलता पनि त्यति नै ठुलो, शान्ति पनि त्यति नै ठुलो। अहिले यो उमेरमा म प्रभुको सेवाकाई गर्छु, खुसी भएर मेरो प्रभुलाई धन्यवाद चढाउँछु। किन भन्नुहोस् त, मलाई प्रभुले जीवन दिनुभयो। त्यो जीवन दुःखको जीवन, कन्ट्रोलको जीवन होइन, प्रशस्तको जीवन प्रभुको सेवाकाई गर्नु। प्रभुले दिनुभएको जीवन चाहिँ यस्तो हो। भाइ बहिनीहरू, मण्डली, मेरो प्रिय मण्डलीहरू, तपाईँहरू तन मनले प्रभुको सेवाकाई गर्नुहोस् त, प्रभुमा बलियो हुनुहोस् त मण्डलीहरू। तपाईँको घरमा चाहिँ प्रभुले भन्छ व्यवस्था 28 तपाईँले 1 देखि 13 सम्म तपाईँले घरमा गएर पढ्नुहोस्, तपाईँको घरमा स्वर्ग खोल्नुहुन्छ, आशिष दिनुहुन्छ। हितोपदेश 8:17-21 ले भन्छ, मलाई प्रेम गर्नेहरूले त्यसलाई धन सम्पत्तिले भरिदिन्छु। हाम्रो सबसे धन चाहिँ हो कि हामीले गीत गायौँ, जहाँ गए पनि जान्न पाएको छु, त्यो धन होस्। पृथ्वीमा त हामी हाम्रो जेनेरेसनले हामीलाई पढाउँदै गर्दा, चियामा पढाउँदै गर्दा भन्दै थियो, चिया दोकान बसेर पनि खानु सक्छ, पान बेचेर पनि खानु सक्छ, जे पनि चिया गिलासमा के भन्छ यस्तो कितलीमा चिया बोकेर गिलास बोकेर जाँदा पनि हामी गरी खान सक्छौँ।
तर स्वर्गको धन कमाउनु चाहिँ सक्दैनौँ, त्यसै सक्दैनौँ। रोमी 10:11, 12, 17 सम्म तपाईँले पढ्नु भने बुझ्छ। पठाउने, जाने, प्रार्थना गर्ने सबै चाहिन्छ, मिल्नुपर्छ। अनि मात्रै हामी सेवाकाई गर्न सक्छौँ। सेवाकाई गर्दाखेरि चाहिँ तपाईँले यतापट्टि नेपालीमा उखान छ नि, दुईवटा नाउमा खुट्टा हाल्यो भने चाहिँ लड्छ अरे नि है। एउटै खुट्टामा हालेर, एउटै नाउमा खुट्टा हालेर, एउटै नाउमा खुट्टा हालेर चाहिँ हामी हिँड्यौँ भने दुःख त किन आओस्, पहाडै पल्टे पनि हामीलाई केही पनि गर्नु सक्दैन। अघि हामीले पढिहाल्यौँ होला रोमी 8:35, 36, 37, 38 मिठो वचन छ त्यहाँ। त्यो चाहिँ हामीले दाबी गर्नुपर्छ, पढ्नुपर्छ। यो चाहिँ मिसनरीले मात्रै होइन, मण्डलीले पनि, मण्डलीले मिलेर जब काम गर्छौँ, एक भएर काम गर्छौँ। तपाईँ पहिलो फल को हो यहाँ? तपाईँ हो भाइ पहिलो यो घरमा को क्रिस्चियन भएको यो चर्चमा को छ
पहिलो त हाम्रो को होला यहाँको।
यहाँ? उहाँहरू है, यहाँ उहाँ। अच्छा, प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ। पहिलो फल राम्रो भयो भने हामीले के गर्छौँ? पहिला फलेको फल चाहिँ हामी राख्छौँ, बचाएर राख्छौँ। के को लागि? बिउको लागि। अनि त्यो रोप्यो भने चाहिँ फल राम्रो फल्छ भनेर तपाईँहरूलाई पहिलो फल प्रभुले आशिष दिनुहुन्छ। सेकेन्ड फललाई पनि आशिष दिनुहुन्छ है, सेकेन्ड फललाई पनि आशिष दिनुहुन्छ। त्यहाँदेखि फल्दै जान्छ, फल्दै जान्छ, फल्दै जति परिश्रम गर्छु त्यति धेरै प्रभुले आशिष दिनुहुन्छ। यस कारणले हामी प्रभुको महिमा गर्नलाई नछोडौँ, पछि नहटौँ प्रियहरू, हामी अघि बढौँ। दुःख आउँछ, तर दुःख चाहिँ यति साह्रो यो अवस्था, मेरो अवस्थामा पुगेपछि तपाईँहरू परिवर्तन हुन्छ आनन्दमा। म आज परिवर्तन लाग्छ, एकदम खुसी लाग्छ। मैले जति गरेँ, मेरो जिउ हुँदा, सक्दा, ताकत हुँदा, बल हुँदा मैले गरेँ, म त्यसमा रिग्रेट छैन। मैले गर्नु पाइनँ नि भन्ने छैन। 73 सालदेखि मैले प्रचार गरेँ। अहिले अब 73 वर्ष पुगेछ, कति वर्ष भयो होला मैले प्रचार गरेको? प्रभुलाई महिमा होस्। मैले 73 वर्षसम्म अहिले म प्रचार गर्दैछु। अनि 75 सालमा चाहिँ मैले प्रभुलाई मुक्तिदाता भनेर गहिरो प्रकारले ग्रहण गरेँ। त्यहाँदेखि म मिसनरी हुने इच्छा मेरो भयो। मलाई मिसनरी बनाउने तपाईँहरूलाई म रात दिन भन्छु, मेरो आमा, घरको आमा बलियो भयो भने छोराछोरी मिसनरी पास्टर पनि बन्छ। कतिजना रहरले ठुलो भएर जान्छ, तर कतिजना घरको टिचिङले पनि प्रभुको महिमा गर्न चाहन्छ। आमेन। प्रभुले वचन आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ। म यहाँ भएको मण्डलीको लागि प्रार्थना गर्छु, यहाँ भएको मिसनरी भाइ बहिनी परिवारलाई प्रार्थना गर्छौँ। तपाईँले आशिष दिनुहोस्। वचनमा प्रभु रहेर, तपाईँको वचनमा अडेस लागेर, तपाईँको वचनमा भरोसा गरेर हामी जब हिँड्छौँ प्रभु, हामीलाई कुनै कुराले पनि रोक्दैन, कठिनाइले हामीलाई रोक्दैन बाबु। हामी शक्तिशाली काम गर्न सक्छौँ बाबु। तपाईँले यति महान काम हाम्रो जीवनमा गर्नुभएको छ दिना र मेरो जीवनमा, यसको लागि हामी धन्यवाद चढाउँछौँ। यो भाइ बहिनीहरूले पछि एक दिन भन्नु सकेका हुन्, यो परिवारले भन्नु सकेका हुन् प्रभु। अहिले माङ्सिलामा धनी भएको देख्छौँ हामी, मण्डली डल्लै मण्डली धनी भएको देख्छौँ। किन? किनभने तपाईँको डर मानेर तपाईँसँग रहेको कारणले उनीहरू धनी भयो प्रभु। पहिला पहिला धनीहरू भन्दा पनि अहिले उनीहरू पछाडि प्रभुमा आएर धनी उनीहरू यति धेरै छ प्रभु। धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा दिन्छौँ, जय जयकार गर्छौँ। यहाँको मण्डलीमा अब तपाईँले सुरु गर्नुहोस् काम। आजदेखि तपाईँले काम सुरु गर्नुहोस् प्रभु, यो मण्डलीमा काम सुरु गर्नुहोस् प्रभु। नयाँ आशिष देऊ, मिसनरी भाइ बहिनीलाई नयाँ आशिष देऊ, मण्डलीको आमा बाबुहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई नयाँ आशिष देऊ प्रभु। अनि यो मण्डलीमा तपाईँको काम अचम्म प्रकारले हुनेछ। पवित्र आत्माको शक्ति यो ठाउँमा हामी छोड्छौँ। तपाईँको दासले अघि प्रार्थना गरिसकेको छ, हामी यो कुरालाई नि आमेन भन्छौँ प्रभु। तपाईँ प्रभुले महान काम गर्नुहोस् प्रभुजी, र तपाईँको महिमा। अब हामी जति घरहरू जान्छौँ, जुन ठाउँमा हामी जान्छौँ, पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस् प्रभु। अनि तपाईँको महिमा भएपछि हामी बिन्ती गर्दै सम्पूर्ण आशिष माग्छौँ येशू ख्रीष्टकै नाउँमा। अब सभार राम्रोसँग।
भयो, जसको कारणले गर्दा परमेश्वरले त्यो जग्गामा आशिष दिनुभएको कुरा है। र हामी चाहिँ आशिष ल्याउने व्यक्तिहरू हौँ भन्ने कुराहरू हामीले आज सुन्न सक्यौँ। तपाईँले मलाई चाहिँ परमेश्वरले त्यसै चाहिँ चुनेको होइन रहेछ है, त्यसै बिचमा है व्यर्थमा चाहिँ होइन रहेछ। तपाईँले मलाई चाहिँ परमेश्वरले है संसारबाट चाहिँ छान्नु भएको, चोजन है, सबैभन्दा इम्पोर्टेन्ट कुरा चुन्नु भएको है। र यस कारणले गर्दा आज हामी यही कुरामा हामीले आशिष पाउन सक्यौँ।